हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। आज मेरो काम चाहिँ दमामतिर परेको भएर दमामतिर म चाहिँ आएको छु, दमामको कर्नेस भन्ने ठाउँमा। तपाईँहरूलाई म दमामको कर्नेस कस्तो छ म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ दमामको कर्नेस हो, कर्नेस लाइन। यस्तो राम्रो छ दमामको कर्नेस चाहिँ। धेरै गर्मी हुन्छ यो ठाउँमा चाहिँ, तर राम्रो छ, हरियाली रुखहरू मजा मजाको। यस्तो राम्रो रुखहरू छ। यहाँ चाहिँ यस्तो छ साथीहरू, दमामको कर्नेस। तपाईँहरूलाई यहाँ अगाडि यो छेउमा चाहिँ समुद्र छ, समुद्र पनि देखाउने छु, देखेसम्म देखियो भने। यस्तो छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, राउन्ड बोटमा कस्तो राम्रो बनाएको छ। यो दिउँसोभन्दा नि राति चाहिँ साह्रै राम्रो देखिन्छ। राति चाहिँ यहाँ लाइटहरू सबै बालेको हुन्छ, त्यो भएर राति चाहिँ राम्रो देखिन्छ। राउन्ड बोट हो यो चाहिँ, हेर्नु सक्नुहुन्छ राम्रो के बनाएको छ, के हो यो। यस्तो राम्रो, म पहिलोचोटि आएको, राम्रो रहेछ। यस्तो मजाले झन्डाहरू लगाएर छ। यो चाहिँ नेसनल डे आउनु आँटेको छ, त्यही भएर पुरा झन्डाहरू लगाएर रोड छेउछाउमा राउन्ड बोटतिर पनि मजा मजाको झन्डा लगाएर राम्रो देखेको छ। पुरै साउदीको झन्डाहरू लगाएर राउन्ड बोटतिर। कस्तो राम्रो बनायो। नेसनल डेको लागि पुरा तयारी भइरहेको रहेछ कर्नेसमा चाहिँ।
म चाहिँ अहिले कर्नेस जाँदैछु साथीहरू। कर्नेस जाने बाटो यस्तो छ। अहिले म कर्नेस जाने हाइवेमा छु। हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो झन्डाहरू लगाएर बाटोहरू सजाएको छ। हेर्नुहोस् तपाईँहरू, बाटोको छेउछाउतिर ठुल्ठुलो बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ म कर्नेस गइरहेको छु। झन्डाहरू अहिले नेसनल डे आइरहेको छ। नेसनल डे अब 23 तारिक नेसनल डे आइरहेको छ, त्यही भएर नेसनल डेको लागि यो चाहिँ पुरा नेसनल डेको तयारी गरिरहेको हो। पुरै झन्डाहरू नेसनल डेमा चाहिँ पुरा साउदीको झन्डाहरू जताततै लगाउँछ। झन्डाहरू मजाले रोडको छेउछाउतिर बिजुलीको पोलतिर झन्डाहरू बाँधेर धेरै राम्रो देखिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू कर्नेस जाने बाटो। म चाहिँ जाँदैछु कर्नेस। तपाईँहरूलाई म समुद्र पनि देखियो भने देखाउने नै छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ यहाँ गर्मी छ, खोबरमा चाहिँ धेरै गर्मी छ, किनभने यो समुद्रको छेउछाउतिर भएर पनि एकदम तातो हावा चल्छ। फेरि यो समुद्र भएको छेउछाउतिर चाहिँ गर्मी फेरि फाल्टै खालको हुन्छ। यहाँ चाहिँ 5 मिनट बाहिर निस्क्यो भने पुरै खलखली पसिना पसिना भइन्छ।
यस्तो रोडको छेउछाउतिर हरियाली पनि छ धेरै जसो। यतातिर चाहिँ कर्नेसतिर हरियाली छ, मजाले बनाएको छ कर्नेस जाने बाटो यही हो। साउदीमा हुने साथीहरूलाई त थाहा नै छ, खोबर दमामतिर हुने साथीहरू त यतातिर कतिपय घुमिसक्नु भएको होला। म फेरि मेरो भिडियो मार्फत तपाईँहरूलाई फेरि देखाउने छु कर्नेस। यहाँ मेरो दाहिनेपट्टितिर देखिरहेको चाहिँ समुद्र हो, ठुलो समुद्र छ, हेर्नुहोला कस्तो मजाको रुखहरू रोडको छेउमा, छेउछाउतिर रुखहरू रोपेर ठुल्ठुलो भइसकेको छ यो रुखहरू पनि। पहिला 2-3 वर्ष अगाडि यत्रो ठुल्ठुलो थिएन, आजभोलि ठुल्ठुलो भइसकेको छ रुखहरू पनि। आनन्द आइरहेको छ साथीहरू यस्तो बाटोमा हिँड्नु पाउँदा, हिँड्दाखेरि। हेर्नुहोला तपाईँहरू, यो छेउछाउतिर भएकोहरू चाहिँ सानो सानो योहरू चाहिँ घरहरू जस्तो समुद्रको छेउमा। यो चाहिँ चिया पसल, चिया चाहिँ बेलुकी एकदम चिया चल्छ, चिया खाने, घुम्ने, 2-3 बजीसम्म यतै बस्ने, त्यस पछाडि जाने, साउदीहरू फर्केर जान्छ। त्यस पछाडि रातभरि घुम्ने, दिनभरि सुत्ने हुन्छ यता चाहिँ। यहाँको मान्छेहरू चाहिँ काम हुँदैन, आनन्द रातभरि घुम, दिनभरि सुत्नु, यस्तो गर्छ। ल हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ चिया चाहिँ फेरि चिया कफी, कफी सप भनौँ न, यस्तो यस्तो ठाउँमा यस्तो बनाएको छ पुरा। अबको 6-7 वर्ष पछाडि चाहिँ झन् राम्रो